ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बाँचुन्जेल तेरो र मेरो मरेपछि दाउराको चौघेरो पानी झर्यो भिरालो।
तिमी अभिनय गर्नुहुन्छ। रक पनि आयो त्यहाँ त।
नमस्ते हाई। नमस्ते। नमस्ते। जोरले है जोरले।
झरले।
लप्पा जोरले।
दीक्षाले कमलाको भिडियो हेरेको थियो, कस्तो लाग्थ्यो?
के हो? राम्रो।
राम्रो लाग्थ्यो।
कमलाको गीत पनि गाइदिनु भएको थियो कमलाले गाएको।
म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सर, लान्छु तिमीलाई फाइबरको साडीमा, जाउली कान्छी बुटवलको गाडीमा।
ल।
अनि यहाँ आउँदा
तपाईँहरू उता बस्दैन एकछिन, हामी यहाँ सर्ट दिइहाल्छौँ।
एकछिन हामी
फ्रेम हो यो?
एकछिन हामी यो सकाइहाल्छौँ दुइटा।
म लोकदोरी गायक हो नि त नि।
ल।
होइन, Rap गाउनेहरू क्या एउटा कमलाले ऱ्याप गाएको हुन्छ नि, स्टाइल पनि छ नि त होइन।
Once more, once more. ल, वान्स मोर।
ल ल ल, त्यसको हात छोड्नु न त नि।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट नै चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइडर लिएर आइज तिनटा।
रोलिङ रोल जाऊ।
होइन नि,
हजुर।
ल जाऊ। हाम्रो त्यो चितवनको महोत्सवमा जाँदाखेरि मैले सुनाएको थिएँ मेरो गाडीमा, अनि नानीले मन पराइदियो। अनि नानीलाई यो गीतमा डायलगमा हाल्नुपर्छ कि क्या हो है अगाडि भन्ने एउटा कन्सेप्ट बनाएको थिएँ मैले। अनि नानीले के भन्नु भन्दाखेरि म यसमा डायलग मात्रै होइन, म आफै मोडलिङ गर्छु, म आफै डान्स गर्छु भनेर।
तिमीलाई हेर म बुढी मान्छे हेर्न आएकी चाडबाड। कसैका कुरा नसुन्नु, आफ्नो नसोध्नु है। ल ल, भाग्यमानी हुनु। गएर खाना गयो के गर्नु।
हामी तेस्रो गीतको सुटिङ रिपोर्ट बनाउनको लागि चाहिँ यति बेला हामी पार्क भिलेजमा छौँ। तपाईँले देखिराख्नु भएको छ कमला बहिनीसँगै आजको गायक मोडल पनि हुनुहुन्छ र यहाँ एकदमै क्युट, पहिला पनि एकदम भाइरल भइसकेको, अब भाइरल हुनु अझ पनि भाइरल हुन बाँकी छ होइन। सबैलाई पहिला सबैलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद। Thank you.
Thank you so much. तपाईँहरूले पनि एकदम कुराकानी गरिदिनु भयो व्यस्तताको बावजुद पनि।
धन्यवाद। हजुर धन्यवाद।
कस्तो भइरहेछ सुटिङ, थोरै कुराकानी गरौँ।
आज सुटिङ चाहिँ एकदम रमाइलो भयो। आज चाहिँ जे इन्टरटेनमेन्ट नै एकदम, गीत नै इन्टरटेनिङ खालको छ, अनि प्लस नानीहरूले पनि एकदम बिचबिचमा रमाइलो गरिदिनु भएको छ, अनि सबै हाम्रो टिमहरू पनि एकदम राम्रो छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि एकदम मजा भइरहेछ, एकदम रमाइलो भइरहेछ।
अब कमला बहिनीलाई देख्नुहुन्छ दर्शकबिन एकदमै चस्मा लगाएर चिटिक्क भएर बसेपछि, नानु चस्मा खोल्न मिल्छ मिल्दैन अहिले?
अब
ए
यो के अरे फ्ल्यास लाइट सबै आँखामा परेर आँसु आउँछ अहिले, अनि त्यही भएर लगाएको।
सही हो। अब योभन्दा अगाडि कमलाले आफै गीत गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, आज चाहिँ दाइको गीतमा चाहिँ होइन कमला अभिनय गर्नुभएको छ। कमलालाई कस्तो लागिरहेछ थोरै भनिदिनुहोस् त।
एकदम खुसी लागिरहेछ।
गीत चाहिँ कस्तो लाग्यो हजुरलाई?
गीत त एकदम राम्रो छ होइन, एकदम खुसी लागेको छ मलाई नि।
हजुर हो है, हजुर।
यो पप लोक पप हो कि के गीतमा डान्स गर्न पाउँदा धेरै खुसी छु।
अब कमलाको आवाजमा पनि थोरै यो गीत सुनाउन न, कति राम्रो सुनिन्छ होला, थोरै गाइदिनुहोस् न। वान टु वान टु, ल ल वान टु वान टु, ल कमलाले
हजुर पनि
गाइदियो।
पहिला कमलाले गाउनु, त्यस पछाडि सरले गाउने। ल
वान टु वान टु म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सरर लान्छु तिमीलाई।
अरे वाह, ल फेरि टु बी कन्टिन्यू। ल
वान टु वान टु म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सरर लान्छु तिमीलाई फाइबरको साडीमा जाउले कान्छी बुटवलको गाडीमा। यही हो।
यही भयो। सरलाई चाहिँ कस्तो महसुस भइरहेको छ अब कमला घिमिरे बहिनीसँग तपाईँले काम पनि गर्नु पाउनु भएको छ, पछिल्लो समयमा कमला घिमिरेको चर्चा परिचर्चा देशदेखि विदेशसम्म छ होइन?
हो छ छ हो छ।
छैन? कस्तो महसुस भइरहेछ?
नानीको विषयमा चाहिँ म थोरै भन्न चाहन्छु होइन।
हजुर।
के अरे यो भिडियो गर्नुभन्दा पहिला पनि हामी रिलेसनको हिसाबले नानी र नानीको बाबा अनि नानीको बहिनीसँग नाता 2 महिना अगाडि पनि हामी नाता सम्बन्ध जोडिसकेको छौँ होइन।
जुलाले रमाई कति
ए हजुर
पाँच खालमा मित दाई हुनुहुन्छ, अनि फेरि यता मित दाईको चाहिँ मित चाहिँ हाम्रो कल्याण प्रसाद घिमिरे कमलाको बाबा
हाई
हजुर
अनि मिजु भएपछि अनि मैले मित दाई नै बनाएँ। अनि त्यसपछि अब नानी यता सम्बन्ध जोडेँ, म घरमा आउने जाने पनि गर्छु।
आन्टी
अनि नानीहरूलाई के समस्या पऱ्यो भने गाडीको यता समस्या पऱ्यो अथवा केही हेल्प गर्नु पऱ्यो म हेल्प गरिरहेको हुन्छु।
हजुर नातिनी
हजुर।
र अनि त्यसपछि मैले चितवनमा प्रोग्राममा जाने क्रममा बाटोमा मैले मेरो गीत यो वान टु वान टु भन्ने गीत मैले अरूलाई नै दिन भनेर चाहिँ उस गरिरहेको थियो है यो गीत। अनि नानीलाई एकैछिन, अनि नानीलाई मैले यो गीत सुनाएँ कि गाडीमा है, पेनड्राइभमा थियो गाडीभित्र मैले के अरे गीत सुनाएपछि नानीले एकदम मन पऱ्यो क्या।
तर दिन हुँदैन थियो।
लगभग धेरैचोटि धेरै पटक लाउनु पठाउनु भयो क्या नानीले।
ए
50 चोटि होला।
अनि 50 चोटि जति लाउन पठाउनु भयो।
हो है।
अनि दाइ यो गीतमा म संवाद डायलग मात्रै होइन, म चाहिँ यो गीतमा म आफै मोडल गर्छु, मलाई जसरी नै मोडल गर्न दिनुपर्छ भनेर नानीले भनेपछि अनि नानीले नै भनेर मैले यो नानीलाई चाहिँ दिएको।
ए म तपाईँ एकदम राम्रो हो हो म
अनि
बिचमा त आउँदा नि, बिचमा नानीलाई पनि गीत पनि गाउन दिनु पर्थ्यो नि, खासमा त नानी त गायिका हुन् है, थोरै गीत गाउन दिनु पर्थ्यो हजुरले पनि।
त्यही त नानीलाई यो दिने यस्तो के, यो नानीलाई दिने भनेर यो पहिला यो उस गरेको थियो र यो डान्स क्रु कुनै पनि एउटा डान्स क्रुलाई दिने भन्ने हिसाबले बनाएको थियो।
तर मैले गाउँछु उल्टो उल्टो जस्तो कहाँ हुनु, मैले कहाँ यसरी लाएको छु त, सुटै लगाइरहेको छु।
अनि पछि नानीले मन पराएपछि अब के गर्नु त, अब यो वान टु वान टु भन्ने यो शब्द पनि बच्चाहरूको लागि अलिकति, जस्तै पहिला मैले ए मेरो मामा फुलबुटे जामा भन्ने गीत निकालेँ नि, त्यो गीत पनि अलिकति क्याची सङ खालको थियो। यो पनि वान टु वान टु भन्ने बच्चाहरूले प्रायः मनपर्ने खालको भएर अनि नानीलाई पनि मिल्यो र नानीले पनि मन पराइदिनु भएको भएर मैले नानीलाई चाहिँ जोड्या हो। यही गीतमा यही भाकामा नानी र मेरो चाहिँ दोहोरी बनाएर डुएट बनाएर गाउने भन्ने त्यस्तो खासै प्लान भएन।
के नेपाली परेको
गीत पहिले निस्किसकेको थियो, यो 2 महिनाभन्दा अगाडिकै रेकर्डिङको गीत हो। अनि 2 महिना पश्चात उनीहरूसँग मेरो रिलेसन जोडेपछि अनि नानीलाई पनि ल गरौँ यता भनेर अब
अब सुटिङ पनि अझ पनि बाँकी छ जस्तो रात परिसकेको छ, म
हो।
हजुर हजुर हजुर
तपाईँलाई एकदम इङ्गेज पनि बनाउन चाहन्न। अब यतापट्टि नानी बसिराख्नु भएको छ, दीक्षा नानी है, कस्तो लागिरहेछ
धेरै रमाइलो लागिरहेको छ,
है? अब कमला घिमिरे बहिनीसँगको दोस्तीयारी कस्तो बढिरहेछ अगाडि?
धेरै नै
कमला घिमिरे कस्तो लाग्यो प्रत्यक्ष भेट्दाखेरि?
राम्रो।
राम्रो लाग्यो।
हजुर
कमला घिमिरेको सबैभन्दा मनपर्ने गीत?
चिया छ, सबै मनपर्छ।
सबै मनपर्छ, एउटा गीत गाइदिउ त।
ए नानी तिमी उसको तर्फबाट है फेरि
उसलाई हेरेर गाउनु पऱ्यो नि, रियाक्सन एक्टिङ गरेर जस्तो उसलाई हेरेर।
होइन, उसलाई हेरौँ न, गीत चाहिँ आफ्नै गाउँछु।
ल ल, तिमीले यसो गर, तिमीले यसो अभिनय गर, ल सरी, तिमीले अभिनय गर भन्छ।
ए नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको।
रक पनि आयो त्यहाँ त।
अब फर्स्ट र थर्ड भयो होइन, दोस्रो पनि अलिकति बहिनीले गुनगुनाइदिनु न।
अब दोस्रो गीत पनि गाइदिनुहोस्, दोस्रो गीत गाइदिनु।
सबै गायो नि त बहिनीको।
ए बाँचुन्जेल तेरो र मेरो मरेपछि दाउराको चौघेरो पानी झर्यो भिरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई लिन्छौ पिरालो।
ओके, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ मैले के हेर्न चाहन्छु भने तपाईँले गीत गाउनु पऱ्यो अनि दुईजना नाच्नु पऱ्यो है।
मैले पनि जानेछु।
ल एक गरौँ है त।
वान टु वान टु म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सर लान्छु तिमीलाई फाइबरको साडीमा, जाउँली कान्छी बुटवलको गाडीमा, जाउँली कान्छी बुटवलको गाडीमा।
ल
धन्यवाद।
Thank you so much यो टाइमको लागि सबैजनालाई। हाम्रो कमला बहिनी, दीक्षा बहिनी, तपाईँलाई thank you.
हजुर धन्यवाद।
Welcome, नमस्ते नमस्ते।
र जति पनि चाहिँ दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई सम्पूर्णलाई मेरो म गायक सञ्जीव सिंहको नमस्कार।
जोरले जोरले जोरले
पहिलाको गीत पनि जसरी मन पराइदिनु भयो त्योभन्दा अझ बढी मन पराइदिनु होला भनेर यता म नि बस्छु। ल
एकदम
तपाईँले त भिडियो गरिरहनु भएको नि त।
ल म बिचमा अब नानी, ल म चाहिँ यसो बिचमा ल।
हो। ल बहिनीले पनि अलि रक स्टाइलमा बाटो हुन्छ होइन, दिँदा हुन्छ यता।
ल।
त्यो हात चाहिँ कालो भयो क्या।
मलाई पनि थाहा थिएन, एउटा दिदीले फोन गरेर, कसैले फोन गरेर
नानी नानी नानी
Just slowly, slowly, slowly.
अहिले करुणा रे कमला अनि दीक्षा।
हजुर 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 हजुर।
कमान फुड।
हेलो।
सबैजनालाई नमस्ते। यस्तो गर।
नमस्ते। हाई। नमस्ते। नमस्ते। जोरले है जोरले।
झरले।
लप्पा जोरले।
कमलाले साथी भेटाएको हो?
यता मिठाई।
हामी दार्जिलिङकै हो दुवैजना।
दुवैजना।
रेडी हो?
पहिल्यैदेखि हो।
अर्को नानीको नाम चाहिँ के होला?
दीक्षा।
दीक्षा। अरे वाह, कति राम्रो देखियो त्यो आज दुईजना है।
राम्रो देखाएको छ।
दीक्षा पनि गायिकै हो।
नानीलाई दाइले लगाइदिएको नि त्यो है।
दीक्षाले कमलाको भिडियो हेरेको थियो?
ल ल।
कस्तो लाग्थ्यो?
राम्रो।
राम्रो लाग्थ्यो।
कमलाको गीत पनि गाइदिनु भएको थियो कमलाले गाएको। कति लजाउनुहुन्छ।
यो अलिकति निदाएको छ।
ए त्यसो भए आफै आफै छोडेर गयो भए।
ल ल गरिहालौँ। ए मिलाउने छ।
हो त, हो, भाइरल भइदियो होला हो क्या?
बिहान भर्खरै हेरेर आएको साँच्चै त
कुन गीत हो? भाइरल भइदियो क्या? सपन कार्कीको।
मलाई जाडो भयो हस्त त।
नानी त निस्किन्छ।
ल हाम्रो अब भइसक्यो।
दाँत निस्केको
लिइहालौँ न है। ल कहाँबाट हो उस गरौँ त? एकछिन है सर, सर तपाईँहरू है, मलाई एकजना बहिनीले फोन पनि गर्नुभएको थियो। ए तपाईँ अनि यहाँ आउँदा
तपाईँहरू उता बस्दैन एकछिन, हामी यहाँ सर्ट दिइहाल्छौँ।
एकछिन हामी
फ्रेम हो यो?
एकछिन हामी यो सकिहाल्छौँ।
म पनि एकछिन।
तपाईँहरू एकछिन सबैजना उता गइदिनु ल, हामी एकछिन टेक लिइहाल्छौँ, त्यसपछि है, ढिलो भइसक्यो।
ल, ल, एकदम अबेला हुन लाग्यो
जाडो
मिडियाको कुनै पनि रोल छैन।
भइरहेछ, जाडो भइसक्यो।
अनि म त अघि नै करुणा दिदी आउनु।
रोलिङ।
होइन
रोल। ल करुणा हिँड आऊ। जाऊ।
जसकोबाट आएको थियो नि त कस्तो कुरा त मैले गरेँ नि।
त्यस्तै त्यस्तै गर्ने कि त्यही गर्ने? सेम गर्नु पर्यो नि त। आँखा हो, सेम त अलि आउँदैन कि? अँ सेम त अलि आउँदैन, त्यो त झुकेर पो भएको।
कमलासँग अब कमला चाहिँ
जस्तो कमला बहिनीसँग यसरी काम गर्न पाउँदाखेरि तपाईँलाई खुसी लागेको छ कि छैन?
एकदम खुसी लाग्छ।
के व्यक्त गर्नुहोस् न विषयलाई।
अब नानी एकदमै राम्री होइन, एकदम ट्यालेन्टेड, अब गानमा पनि राम्रो छ, नृत्यमा पनि राम्रो छ, अनि एक्टमा पनि राम्रो छ। फेरि मैले डिरेक्सन गर्न पाएँ, उसलाई सिकाउन पाएँ, बुझाउन पाएँ होइन। जे सिकाउँथेँ एकदम पर्फेक्टली गर्थ्यो होइन, अहिले पनि गरिरहेको छ, अहिले टेक दिँदैछ, एकदम राम्रो छ।
कतिको सजिलो गाह्रो भइरहेछ तपाईँले यसरी कमला बहिनीसँग सुटिङ गरिरहँदाखेरि चाहिँ? र थुप्रै गीत गरिसक्नु भएको छ तपाईँले, त्यही भएर सोधेँ मैले।
एकदम सजिलो।
अरू अरू भिडियोहरू गरिराख्नु भएको थियो, यो भिडियो चाहिँ अलिकति के फरक छ, एक्सपिरियन्स के बताइदिनुहोस्।
अब यस्तो छ, एक्सपिरियन्सको कुरा गर्दाखेरि सबै डिफ्रेन्ट डिफ्रेन्ट भिडियो हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट टाइमिङ हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट आर्टिस्ट हुन्छ, सबैको आफ्नो आफ्नो एक्सपिरियन्स आउँछ क्या। त्यही भएर कमलासँग पनि त्यही फिल भयो। दीक्षा छ, अहिले नानी छ, अनि हाम्रो सिङ्गर सञ्जीवजी, अनि हाम्रो फर्स्ट टाइम मैले पवनजीसँग पनि, पवन सरसँग पनि काम गर्न पाएँ क्यामराम्यान टिममा। एकदम खुसी लाग्छ, एकदमै रमाइलो भइरहेछ, नयाँ एक्सपिरियन्स पनि फिल गर्दैछु।
एकदम हतार पनि भइरहेछ होइन, सुटिङ भइरहेछ। अब कति टाइम लाग्छ सुटिङ?
म्याक्सिमम् 2 घन्टा।
सुटिङ गर्नु
आउँदैन, महँगो छ, महँगो छ नि त। ल ल यता
म लोकदोरी गाई छ नि त नि।
ल
ऱ्याप गाउनेहरू क्या एउटा
ल सुरु सुरु 1 2 3 गो।
ल बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा
म डान्स मात्रै गर्दिनँ त।
अनि ए एउटा एक एक पिस,
एक पिस। ल म सिकाउँछु नि भने त। ल यस्तो ऱ्यापको स्टाइल पनि छ नि त होइन।
ल त्यसको हात छोड्नु न त नि।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट नै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइडर लिएर आइज तिनटा।
कडा आयो।
नयाँ गीत गाइदेऊ न सबिन दाइसितको, नाचेको थियो है पुरा।
र तपाईँहरू आइदिनु भयो एकदम।
अँ त्यस्तो।
र यो चाहिँ हाम्रो कमला नानी र मेरो चाहिँ पहिल्यैदेखिको हाम्रो रिलेसन पनि छ, नाता सम्बन्ध पनि जोडिएको पनि छ यसमा। त्यो नाता सम्बन्ध जोडिनु भन्दा पनि ठुलो कुरा के हो भन्दाखेरि नानीलाई जुन एउटा मैले गीत सुनाएको थिएँ 1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सरर लान्छु तिमीलाई फाइबरको साडीमा जाउली कान्छी बुटोलको गाडीमा भन्ने गीत मैले जुन दिन मैले हाम्रो त्यो चितवनको महोत्सवमा जाँदाखेरि मैले सुनाएको थिएँ मेरो गाडीमा, अनि नानीले मन पराइदियो। अनि नानीलाई यो गीतमा डायलगमा हाल्नुपर्छ कि क्या हो है अगाडि भन्ने एउटा कन्सेप्ट बनाएको थिएँ मैले। अनि नानीले के भन्नु भन्दाखेरि म यसमा डायलग मात्रै होइन, म आफै मोडलिङ गर्छु, म आफै डान्स गर्छु भनेपछि नानीले नै एकदम अत्याधिक मन पराउनु भएको कारणले गर्दाखेरि मैले चाहिँ नानीलाई चाहिँ यो गीतमा राखेँ।
सर एकैछिन
छिटो गरौँ न, छिटो गरौँ।
अब कहिले खाने खाना?
तिमीलाई ढिलो हुने हेर।
करुणा दिजु, करुणा दिजु आइज। अनि मैले हो त त्यहाँ
भोलि पढ्न जान, भ्याउनुपर्छ।
रोल ल करुणा हिँड। हजुर ल जाऊ ल डन। ल भयो, एउटा छुट्टै।